कति हालेको तपाईँले हालेको हो मलाई 1 किलो ल्याम।
आफू सुकाउने।
होइन, बेलुका तपाईँ र म भएर पकाउने बाहिर, अनि आलुसँग खाने नि त नि, यो आलु सकाउनु पर्ने त के हो नि भन्नु, जाने भए जान्छु म, लिएर आउँछु, खाने भए खाम।
ए ल। पैसा
छ।
मिठो दही है।
मैले तपाईँलाई अस्ति 500 रुपियाँ दिएँ नि, थाहा होला नि।
कहाँ?
सुरेशलाई दिनु भनेर तपाईँले लगेको थियो।
ए अँ, दिएको छैन, म गएको छैन। आजकल त ध्यान दिएर नआउने रहेछ है।
आजकल त घरमै चुरोट खान्छ।
चुरोट खाने।
कति दिन बाहिर लुकेर खान्छ नि, जब चुरोट जस्तो चिज पनि। चुरोट त मैले पनि घरमै खानुपर्ने हो खासमा, तर नमिलेर मात्र हो।
खान त।
मैले घरमा त्यस्तो बानी
छैन, चुरोट खानु हुन्न।
मैले अब केही खाँदैन कि, म फुटबल खेल्ने म।
म नि बियर खान्छु।
गाला पुऱ्याइदिन्छ नि।
ए आमा।
मैले खाँदैन त्यो बियर सियर। बियर खायो भने घरबाट बाहिर निकाल्ने मैले।
आफू नि गाँजा खायो भने मैले बाहिर निकाल्छु।
निकाल्दिनँ ल, निकाल्नु।
म नि बियर खान्छु नि।
खान्छ बियर। अब कति हजार छ थाहा? 10,000 सक्यो, 10-11 हजार।
अबि 10,000 सक्यो।
11,000, 12,000। ल हेर्नु, मैले भने नि 6,000 मेरो मोबाइल लाएँ। अनि 1,500को माथि के अरे चर्चमा हालिदियो। अब 1,500को ट्याक्टुक ट्याक्टुक सामान ल्यायो अस्ति हामीले, यो त्यो के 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 भनेर 3-9 हजार भयो। अनि तपाईँले 1,000 रुपियाँ, हामी तपाईँले 500 रुपियाँ, ल त्यही 200 के के भयो, 10,000 भयो। 1,100को म उता गयो कहाँ रे?
धन्दा त्यो सक्दियो, मैले मेला गर्यो, तिमीले नि उस गर्यो है।
म राष्ट्रिय परिचयपत्र लिन गयो, अनि साइकल ट्याकटुक गरिदियो। अनि हामीले मासु सासु 10 दिनसम्म मासु मासु खाएको। त मैले त्यस्तै मैले किन खर्च गरेँ भन्दा मलाई थाहा छ कि मेरो पैसा अब आउँछ, मेरो पछि के एक न एक दिन चाहिँ आउँछ भनेर आश छ कि मलाई। म एक दिन बन्छु कि अब त्यस्तै मान्छे। महिनामा 1 लाख आयो भने तपाईँ मैले दिनमा 1000 खर्च गरेँ नि अन्त
पुग्छ है।
पुग्छ कि मलाई। मैले मेरो महिनामा 1 लाख आयो भने 30,000 त खान्छ नि हामीलाई महिनामा। मासु सासु बिहान साना जेरपुर सेरपुर खान त मन लाग्छ नि जसलाई नि।
मन लाग्छ।
नत्र भए खानामा चाहिँ लोभ गर्नु मन लाग्दैन कि मैले। नत्र भए तल के त त्यो अन्टीहरूलाई अस्ति के त प्लेट प्लेट लैदिन्थेँ नि, त्योहरू त हाम्रो केटाहरू पाउँथ्यो त, चन्दा आमाहरू केटाले पनि नपाउने होइन क्या। काम गर्नेलाई त खाजा दिनुपर्छ कि मम्मी। तपाईँ पनि अब कसैको खेतालो गयो भने ए यस्तो त्यहाँ खाजा चिउरा इति त्यस्तो दियो भने काम गर्नु मन लाग्छ त?
लाग्छ।
लाग्छ।
लाग्छ म त।
चाउमिन साउमिन खतरा दिएर ल खाने है, राम्ररी काम गर्ने।
फलमासु खाऊ भनेर चाहिँ। के?
के खान्न म, खान्न के झ्याउलाई खा।
चबाउँदैन यो चबा पोसो।
अब भयो, अन्डे मैले झन् चलिहाल्छु त्यो।
आफ्नो भाग आफू खाने।
ऊ आइहाल्छ कालो मान्छे।
कालो मान्छे। मासु।
अँ यार, आहा है। कस्तो छ देब्रे हाल्दै देखा है भाइ। यो भिडियोबाट मम्मीले 1 लाख, मैले 1 लाख आयो भने एक एक 2 लाख आयो भने 1-1 लाख बाँड्नु।
भिडियोमा यस्तो गर्नु, बिहान बेलुका मासु।
नलडा, बिहान बेलुका मासु धेरै कराउँछ मेरो सासु भन्न।
कराउँदैन।
सासु छैन है, एक्लै हो।
होइन, छैन भन्नु हुँदैन नि त। मान्छेलाई।
यहाँ चाहिँ छैन भने मतलब कराउने मान्छे क्या।
आफू त ढुक्कै हो।
जे खाए नि भयो, जहाँ गए नि भयो।
खाए नि भयो, नखाए नि भयो। अब काम भने छोराले गर्छ, म त फ्री हो क्या, फ्री।
होइन कि जे खानु मन लाग्यो भोलि ल कुमार यो बेलुका यो पकाएर खाऊँ भने ल भन्यो, ल उताबाट मोमो बेलुका मोमो खाऊँ भने ल भन्यो।
हो नि। अब यो भात सिद्धिँदैन, कुमारले भात सिद्धिया।
त्यो झोल त खान्न, कस्तो छ अनि बल्ल ज्यान लाग्छ त।
कति ज्यान लाग्ने? म यो त उतैसँग खाने हो।
खान्न त नि।
आम्मा, यो फलमासु खाइदिया।
मेरो खानु दाँत दुख्छ।
झोल खाइदिया। झोल यति ल। अब कुमारलाई मैले चित्त बुझ्यो, मेरो भाग छोराले खानुपर्छ।
1 किलो ल्याम। ल्याम छ है, बेलुका तपाईँ म भएर बनाऊँ। यो आलु सिद्धाउने क्या, दिनको मासु डेढ डेढ सय सकिन्छ फेरि। मलाई फेरि म तपाईँलाई अब मासु नदिएसम्म मेरो मनै खुसी हुँदैन।
अब
मेरो मन, मलाई पनि मासु नखाएसम्म म खुसी हुँदैन। बरु काम गर्ने हो नि त, बिहान बेलुकै घाँस काट्ने।
बिहान बेलुका घाँस काट्ने, अब म त हँसाउने।
जोन बाहरू हो नि त, बिहान बेलुका काम गर्छ।
जोन त उ त्यहाँ काम गर्छ अरे।
अहिले गर्दैन।
लो ठक्कै लाग्यो भनिदियो अरे, के नगर्ने?
अब छोडिदियो। मैले भन्छु के छोडिदियो काम गर्नु त कालो भइसक्यो भनेर।
के गर्नु भन्नु?
होइन, त्यस्तो भन्यो भने त्यो आफैले भन्थ्यो घरमा पनि झला त्यो भएर काममा आएको। अनि दिनभरि घाममा काम गर्छ, अनि छाला सेतो बनाउनलाई अनि क्रिम 3500 रुपियाँ किन्छ। अनि त्यो काम गरेर आएर 3500को क्रिम किन्छ अरे। क्रिम क्या लाउँछ नि के यस्तोमा मुखहरूमा क्या, 3500 किन्छ अरे।
के का पुगे फाइदा त?
अनि त्यसरी त काम गरेको त फाइदै भएन नि। तेरो झन् काम गरेर घामले कालो भए तर उल्टै घाटा लाग्यो भनेको हो कि होइन भन्नु न।